जाओस् है, यो भन्न चाहन्छु। र अरू केही भन्नुपर्छ मैले? नाम छुट्यायो भने मन दुखाउनु नहोस्। विल्सन विक्रम, सुगम पोखरेल, अब प्रश्न शाक्यज्यू,
रचना रिमाल,
रचना रिमालजी, मेलिना, आलिसा है, ओहो उहाँहरू कञ्चन थलङ सबैजनालाई धन्यवाद दिन चाहन्छु।
सुगम पोखरेल, एलिसा राई, कञ्चन थलङ
र यसपालि पनि भयङ्कर ठुलो कार्यक्रम भयो। म चाहिँ चिन्तित थिएँ, कतिखेर के घटना घट्छ कि भन्ने चिन्तित क्या। म पनि एउटा गीत गाउँ भनेको नगाएको है, कता मैले गीत गाइराख्नु त्यहाँ होइन। अब त्यहाँ अब भिड त्यहाँनिर अब जे होस्, तर एकदम संयमित तरिकाले होइन, युवा युवतीले एकदमै डिसिप्लिन देखाउनु भयो, एकदम खुसी लाग्यो। नत्र त्यो भिड इनकेस उफ्रेको नाचेको भए त्यहाँ गडाङगुडुङ हुन्थ्यो के होइन।
हुन्थ्यो नि।
अनि त्यो भिडले किचेर कतिको अब भनौँ न घाइते हुने स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि अब चाहिँ हामीले त्यहाँ पनि होइन कहाँ राख्ने राख्ने, अब खोइ आकाशमा राख्नुपर्छ, मैदान त छैन कार्यक्रम होइन, त्यत्रो राख्ने।
40-50 हजार आउनु हुने रहेछ
अनि अरू मान्छेहरूले फेरि त्यहाँ गेटभित्र पस्नु नपाउनु हुनेहरूप्रति हामी क्षमा प्रार्थी पनि छौँ होइन। चौरी कमी भयो, अब त्यही भित्रै मान्छेको खुट्टा टेकाटेक भइराखेको छ होइन। कार्यक्रम चाहिँ हेर्नु जाउँ तर अक्सिजन लिएर जाउँ है भन्दै थियो अरे। त्यत्रो धेरै मान्छे भेला भएपछि फेरि नेट पनि नचल्दो रहेछ होइन, नेट नचल्ने। अनि यसरी बसिराखिएको थियो होइन, यसरी बसिराखेको थियो, यसरी सास फेर्दै थिएँ होइन। एनिवेज त्यो के अरे धेरै मान्छेहरू गेटबाट फर्केर पनि जानुभयो, हामी क्षमा प्रार्थी छौँ। के गर्ने, नेक्स्ट टाइम चाहिँ फर्केर जानेहरूलाई अगाडि ल्याउनुपर्छ होला, फेरि चिन्न गाह्रो होइन। र फर्केर जाने मान्छेहरू रिसाइराख्नु पनि भएको थियो कति होइन। र यो खालको इतिहास हामीले रचिराखेका छौँ। त्यो पनि इतिहासै हो होइन, त्यो पनि इतिहास हो। त्यति धेरै मान्छेहरूको सागर सहित होइन सुसम्पन्न कार्यक्रम गर्नु भनेको एउटा इतिहासै हो। र दिदी र हाम्रो चाहिँ नि के अरे सरलाई हामी सबैले होइन ताली बजाएर यहीँ जे जति छौँ होइन धन्यवाद ज्ञापन गर्नुपर्छ। किनभने काम गर्ने मान्छेलाई होइन धन्यवाद दिनु सक्नु पर्यो है। काम गर्ने मान्छेलाई खुट्टा तान्ने होइन, धन्यवाद दिनु पर्यो, उहाँहरूलाई एकदम सम्मान गर्नु पर्यो नि होइन। काम गर्नु हुँदो रहेछ, उहाँको खुट्टा तानौँ भन्यो भने हुँदैन, हुँदैन, मतलब कामै गर्नुहुन्न होइन।
गर्दै फेरि
उहाँले पनि काम गर्नुहुन्छ त, उहाँको खुट्टा तान्नु थाल्यो भने होइन। राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरू पनि खुट्टा तान्ने मान्छे त आइसक्यो होला होइन है।
अलिअलि हुन्छ थोरै।
तर केही छैन। सबैलाई म भन्न चाहन्छु र विशेष धन्यवाद म शुभकामना के अरे धन्यवाद चाहिँ धन्यवाद म इलाका प्रहरी कार्यालय र सुरक्षाकर्मी नेपाल प्रहरीमा खटिनुहुने हरूलाई म दिन चाहन्छु। उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ होइन, उहाँले ठुलो भूमिका खेल्नु भएको छ र यसरी हामी सबैले सफल बनायौँ।
उनीहरूले कार्यक्रम
पत्रकार साथीहरूलाई पनि यो हरेक मोमेन्ट हरेक एभ्री डेको चाहिँ नि एक्टिभिटिजलाई पोस्ट गरेर व्यापक बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
अब अर्को कार्यक्रम जोडिहालौँ।
र अब
हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने पूर्वी ढाका पनि आउनु भएको छ।
ए लु लु
ल अनि हाम्रो बहिनीहरूलाई विदाई स्वरूप यो खाता पनि लगाइदिँदै गर्नु होला।
हाम्रो ल यो खदा आयो काठमाडौँबाट?
विदाई आयो आयो नि शिव नानाकोमा अहिले
ए कहाँ छ त? यो लिएर राख्नु पऱ्यो नि यहाँ, शिव नानामा राखेर हुँदैन लु है।
उहाँ भरे नै ल्याउँछौँ हामी त्यो।
राम्रो काम गर्नु तर नरुनु धेरै।
ल मान्छे। अनि यसै गरी हाम्रो उहाँ बालकुमार सरलाई उहाँ चाहिँ यहीँ रहनु भएको थियो।
कहिले कहिले बाकुलो जाँड खाने भने चाहिँ राइनीसँग बिहे गर्ने होइन त?
बाकुलो झारखण्डलाई यसै गरी हाम्रो प्रतीक श्रेष्ठ पनि आइदिन्छ एकपल्ट।
त्यो चाहिँ उहाँको डायलग हो। खै कता कता को को?
प्रतीक श्रेष्ठलाई पनि उहाँ पनि हाम्रो कार्यक्रमको उहाँको एकदमै ठुलो ढाका पसल छ।
ए लु लु सर आउनुहोस् त यहाँ। अत्यन्तै खुसी लाग्यो सर, खुसी लाग्यो।
उहाँले जतिवटा टोपी भए पनि दिन्छु भनेर साडी प्रत्येक ढाकाको साडी सामान गर्नुभएको थियो।
ए हो, ओहो
अनि यो टोपी पनि सबै उहाँले स्पोन्सर गर्नुभएको कलाकारलाई पोहोरदेखिकै दयाहाङ राईहरू सबै लु यो कसले लगाइदिने?
टोपी टोपी है, आएको छ टोपी लाएको छ है।
शिर उच्च रहोस् भनेर हो।
यो टोपी उता सानो सानो
कान्छीलाई ए ल
है। ल रमाले पनि राम्रो काम गर्नु होइन, उमा जस्तै, तर नरुनु उमा जस्तै।
नरुनु।
म त रुँदिनँ। मेरो काममा सबैभन्दा सपोर्ट गर्ने चाहिँ मेरो बहिनी नै हो।
ए
उसले सबै ह्यान्डल नगरेको भए म कहाँ धरान घुमिराख्नु पाउनु।
ल एकदम राम्रो पसल पनि छ। के अरे पसलको नाम?
अच्छा खै कता? ए ल सर तपाईँलाई
हाम्रो उमा चाम्लिङ अर्ग्यानिक
अचारको ऊ छ
सरलाई हाम्रो ढाका टोपी चौबिसे
अब गोकर्ण ब्लक पनि छ होइन, पूर्वेली ढाका
सरी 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 पूर्वेली ढाका टोपी है, कहाँ छ यहाँ?
रत्न रोड
गीता मन्दिरमा।
गीता मन्दिर।
ल उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले लगाएका सबै टोपीहरू चाहिँ उहाँले स्पोन्सर गर्नुभएको रहेछ होइन।
स्पोन्सर गर्नुभएको थोरैदेखि
त्यो त्यति धेरै मानिसहरूलाई टोपी होइन यहाँहरूले स्पोन्सर गरिदिनु भयो, धन्यवाद छ।
कति राम्रो। अब यो गोकर्ण ब्लक
यहाँहरूको जय होस् होइन, फलोस् फुलोस् त्यही भन्न चाहन्छु।
यो चाहिँ उमा चाम्लिङलाई
ए ल, उमा चाम्लिङलाई नाम त लेखेको छैन होला नि, ल उमालाई सुरुमा दिउँ है।
कसलाई रमालाई दुईजनालाई ल।
हो यो अब यो आरा धरान यो पनि थपिएछ, यो राम्रो हो नि त होइन।
अब सानो बहिनीलाई
पहिला चाहिँ हाम्रो घन्टाघर मात्रै थियो है।
ल, यो चाहिँ मायाको चिनो।
ल कुन दिन यहाँ मिति भाग 1 गऱ्यौँ हाम्रो दयाहाङ राई, राजेश पाल राई लगायत। अब फेरि त्यहाँ पनि मैले
पाओस् उहाँहरूको आत्माले भनेर चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ। अब कति दुःख गरेर भनौँ न, अब पैसा जम्मा गरेर पठाइदिनु भएको छ। म एकदमै धेरै उहाँलाई चाहिँ यति
मेरो अलिक आवाज सुकेको छ किनभने कार्यक्रमको त्यो दौडधुपले गर्दाखेरि, अनि त्यसमा चाहिँ माइन्ड नगर्नु होला, आवाज क्लियर नआउन सक्छ, त्यसको लागि सरी भने। अनि आज हाम्रो के अरे हामी चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझकै कुरा गरिरहेका छौँ। सकिएपछि पनि 10-15 एक महिनासम्म त्यसको ह्याङ अनि त्योसँग सम्बन्धित कामहरू सकिँदैन कि। अनि आयोजक भइसकेपछि म थाकेँ, गलेँ, बिरामी भन्न पाइने अलाउड पनि छैन होइन, किनभने यत्रो यत्रो चाहिँ नानीहरू सानो सानो इनर्जेटिक बहिनीहरू आफ्नो व्यक्तिगत टिकट काटेर चाहिँ कार्यक्रमलाई सघाउन आइराख्नु भएको छ, बिदाई पनि गर्नुपर्नेछ होइन। अनि हिजोदेखि हामीले कलाकारहरूलाई बिदाई गर्ने काम पनि गरिसकेका छौँ। सबिन राई भारवाका ब्यान्ड मेम्बर्सलाई हिजो हामीले बिदा गरिसक्यौँ। अनि जोन इन the locals र के अरे पूर्ण राई
पाओस् उहाँहरूको आत्माले भनेर चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ। अब कति दुःख गरेर भनौँ न, अब पैसा जम्मा गरेर पठाइदिनु भएको छ। म एकदमै धेरै उहाँलाई चाहिँ यति धेरै धन्यवाद भन्छु होइन। म मात्र नभएर हामी सबैजनाले उहाँलाई धन्यवाद भन्नै पर्ने हुन्छ होइन। र उहाँले चाहिँ यति यसो पनि भन्नुभएको छ कि मेरो तर्फबाट अहिले चाहिँ 4 लाख भयो बहिनी, अझै पनि अब सुम्निमा पारुहाङको लागि अझै पनि धेरै अहिलेको लागि मात्रै नभएर यो त अब लम्बिन्छ नि त, अब जहिलेसम्म प्रतिमा बन्दैन र प्रतिमा बन्नको लागि अलिकति टाइम लाग्छ, त्यति बेलासम्म म अझै पनि सहयोग गर्ने कोसिस गर्छु भन्नुभएको छ है। सहयोगहरू चाहिँ म पठाउने नै छु, यो चाहिँ मेरो बाचा भयो भन्नुभएको छ। लो है अशोक दाजु, अब हजुरले हेरिराख्नु भएको छ होइन, पक्कै पनि सोसियल मिडिया तपाईँले त हाम्रो मेयर हर्क साम्पाङको हरेक अभियानहरू उहाँले नहेरेको केही छैन, स्टाटसदेखि लिएर होइन उहाँको जति पनि मिडियाहरू यहाँनिर हुनुहुन्छ, उहाँको जुन बारेमा यहाँनिर मिडियाहरूले लेख्नुहुन्छ, लाउनुहुन्छ युट्युब च्यानलमा, सबै दाजुले चाहिँ हेर्नुहुन्छ, एउटा पनि नछुटाइ हजुरको पनि। त्यो भएको कारणले चाहिँ अशोक दाजुले अब हेरि नै राख्नु भएको छ होइन अमेरिकाबाट। सो दाजुलाई चाहिँ एकदमै धेरै धन्यवाद र तपाईँको अझै पनि हेल्प गर्छु भनेर बाचा गर्नुभएको छ, त्यो चाहिँ पुरा गर्नुपर्छ दाजु।
बाचा पुरा गर्नु होला होइन
हजुर। अनि उहाँले अब मेयर साहबलाई मेरो तर्फबाट नमस्ते होइन भन्नुभएको छ, नमस्ते भनिदिनु मेयर साहब। अनि जति पनि सुम्निमा पारुहाङ प्रतिमाको लागि सहयोग गर्नुभएको छ त्यहाँनिर म्यानेजर टिमहरू सबैजना, अनि सुम्निमा पारुहाङको जुन प्रोग्रामलाई चाहिँ देश विदेश देखाउनु हुने हाम्रो युट्युब को पत्रकार मिडियाकर्मीहरू सबैजनालाई नमस्ते सेवा भनिदिनु मेरो तर्फबाट भन्नुभएको छ।
मिडियाकर्मीहरूलाई।
र उहाँको चाहिँ पुरानो घर चाहिँ हाम्रै खोटाङ है, खोटाङ बाह्र पोखरीबाट चाहिँ उहाँ बिलोङ्स गर्नुहुन्छ र बाह्र पोखरीमा बाट चाहिँ उहाँनिर जन्मेर त्यहीँ हुर्केर होइन अहिले चाहिँ उहाँ अमेरिका बासिन्दा हुनुभएको छ। अमेरिकामा बसेर पनि उहाँले नेपालमा यति भनौँ न यति धेरै हेल्प सहयोग गरिराख्नु भएको छ र एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीसँग यहाँनिर छ पैसा।
अब सक्यो।
हजुर।
अब आज चाहिँ हाम्रो चाहिँ आदरणीय मामा दत्त लिम्बू चाहिँ उपस्थित हुन सक्नु भएको छैन बाहिर कामले गर्दा, र आधिकारिक व्यक्तिको रूपमा चाहिँ टिमकै श्री सत्य घले भाइलाई चाहिँ यो रकम बहिनीहरू दुवैजनालाई हस्तान्तरण गरिदिनु। ल सत्य घले, सौरभ श्रेष्ठ, रामप्रसाद राई हुनुहुन्छ, उहाँहरू टिमलाई चाहिँ ल ताली ताली आएन
रत्न मामाले सेवारो।
सेवारो।
सेवारो
अब अर्को छ है, अर्को
हाम्रो यहाँ छेजेलो परिवार।
छेजो।
छेजोलो झोरले सेवारो। अब अर्को हुनुहुन्छ हाम्रै पहिला कलेजमेट पनि हुनुहुन्थ्यो उहाँ चाहिँ बालकुमार भुजेल हुनुहुन्छ यतापट्टि, हर्क भुजेलको प्रतिनिधित्व गर्दै आउनु भएको रहेछ जस्तो लाग्यो। हाल अमेरिका भुजेल संस्कार संस्कृति नेपाल भनेर चाहिँ जम्मा रकम रु 20,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि भनेर ल्याउनु भएको छ बालकुमार सरले। अनि यो पनि यता सत्य भन्ने भाइलाई हस्तान्तरण गरिदिनु होला होइन।
यो चाहिँ हाम्रो अमेरिकामा रहने हर्क भुजेलबाट चाहिँ हाम्रो मेयर साहबको चाहिँ कार्यक्रम हेरेर धेरै एकदम खुसी हुनुभएको छ। अहिले उहाँको चाहिँ पुरानो घर चाहिँ भोजपुर जिल्लाको दिङ्लामा हो, अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। अझै पनि म सहयोग गर्छु भन्नुभएको छ। अहिले चाहिँ मैले अलिकति भन्नुभएको छ, अनि उहाँको थ्रुबाट चाहिँ म आइरहेको छु। त्यसले गर्दा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
र अब अर्को कुरा सक्नुभयो।
हजुर,
अनि अहिले एउटा भनिहाल्छु, अनि भाइले भन्नु होइन, हाम्रो चाहिँ अस्तिदेखि नै कुरा भइरहेको थियो, डाक्टर भक्त चामलिङ हुनुहुन्छ काठमाडौँबाट चाहिँ आज यही सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग बुझाउने आउने भनेर भन्नुभएको थियो। फेरि मेयर साहब काठमाडौँ जाने खबर सुनेर म्यामलाई टाइमिङ मिलाइदिनु भन्दै हुनुहुन्छ। उहाँहरू 12 बजीसम्म आउनुभयो भने चाहिँ भक्त सरहरू डाक्टर भक्त चामलिङको टिम चाहिँ यो सहयोग बुझाउन 12 बजीसम्म आउनुभयो भने चाहिँ हामी मेयर साहबको कार्यकक्षमै ल्याउँछौँ अथवा सम्पर्क गर्छौँ। भक्त चामलिङ लगायत उहाँको टिमलाई यहीँबाट जानकारी गरायौँ। रोहित भाइले अर्कोजना दाता पनि भनेर भन्नुहुन्छ, हामीलाई सहयोग चाहिएको छ, सहयोगी दाताहरूको लागि हामीले समन्वय गर्न अल्छी गर्नु भएन होइन, त्यसको लागि हामी पुरै टाइम दिन तयारी छौँ भन्दै अब के भन्नु समीर भाइले भन्नुहुन्छ।
ल, सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु देश विदेशबाट तमाम हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँ चाहिँ हाम्रो साउदी अरब आरस कम्पनी भन्छ है, आरस कम्पनीबाट चाहिँ हाम्रो सिन्धुपाल्चोक निवासी सन्देश देउजा है, तपाईँको हाल उहाँहरू साउदी अरबमा एउटा कम्पनीमा हुनुहुँदछ। आरस कम्पनी भनेको चाहिँ यो प्राय यो गाडी मतलब त्यस्तो लाग्यो क्या मलाई उहाँहरूको कम्पनी। र उहाँहरू आरस कम्पनीबाट चाहिँ सन्तोष देउजा र हाम्रो टेकबहादुर श्रेष्ठ, उहाँ चाहिँ पथरी शनेश्वरी निवासी, हाल साउदी अरब भनेको त्यही कम्पनीमा काम गर्नुहुने हाम्रो दाजुभाइहरू। र उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ त भन्दाखेरि 45 जना चाहिँ त्यहाँका कर्मचारीहरू क्या, एउटा कम्पनीमा काम गर्ने साथीभाइ दाजुभाइले चाहिँ हाम्रो मेयर साहबको काम यस्तो देखेर यति राम्रो, यति तपाईँको चाहिँ नि भव्य साथ यो एउटा सांस्कृतिक राष्ट्रिय सम्पत्ति जोडिरहँदाखेरि हाम्रो चाहिँ के भूमिका रहन्छ त? यो त एकदम आउने दिनमा पिँढीगत पिँढीले हेर्ने कुरा हो। त्यस कारणले गर्दा त्यो भनेर उहाँले चाहिँ के गर्नु भएको छ उहाँहरू दुईजनाले भन्दाखेरि चाहिँ 45 जना व्यक्तिहरूबाट चाहिँ उहाँहरूले आफ्नो जति सकेको आफ्नो तर्फबाटको यो पहिलो सहयोग उहाँहरूले पठाउनु भएको छ। र यो नामहरू चाहिँ मैले सबैजनाको वाचन गर्नुपर्छ। र यहाँ चाहिँ यो रियलमा रहेछ यो पैसा चाहिँ होइन, र यो रियल पैसालाई नेपालीमा कन्भर्ट गरेर कति हुन्छ भनेर मैले तपाईँहरूलाई अन्तिममा बताउने छु। र अहिले चाहिँ म त्यो रियल वाचन गर्न चाहन्छु है। अनि उहाँहरूको ठेगाना थोरै वाचन गर्छु, किनभने यो चाहिँ अत्यन्तै उहाँहरूले मसँग कोअर्डिनेट गरिरहनु भएको थियो। अनि यो अभियानमा समीर सर तपाईँहरू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ। मेयर साहबले यस्तो चालेको कदमलाई हामीले सहयोग नगरिकन हामी बस्नै सकेनौँ। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूको उहाँहरूको नामावली वाचन गर्न चाहन्छु है। पन्चु राजवंशी भने राजवंशी सुनसरीको हुनुहुन्छ, उहाँले 50 रियल। लालबहादुर तामाङ धनगढीको हुनुहुँदछ, उहाँले 50 रियल। पदम बहादुर श्रेष्ठ हुन्छ सिन्धुपाल्चोक, उहाँ 20 रियल। शक्ति तामाङ मोरङको हुनुहुँदछ, उहाँले 105 रियल। टेकबहादुर श्रेष्ठ मोरङको हुनुहुँदछ, 105 रियल। बुद्धिमान तामाङ मकवानपुर हुनुहुँदछ, उहाँ 50 रियल। सुखबहादुर नेपाली कास्की हुनुहुँदछ, उहाँले 51 रियल। दुर्गा सामेखाम ताप्लेजुङको हुनुहुँदछ, उहाँ 105 रियल। नरबहादुर तामाङ झापाको हुनुहुन्छ, उहाँले 110। सन्तोष देउजा भन्नुभएको छ नि अघि उहाँहरूले नै, उहाँको तर्फ उहाँले सन्तोष देउजा सिन्धुपाल्चोक उहाँ 105। बाबुराम खड्का सिन्धुली 105। अनि शुक्र माझी झापा 205। दिपेन राई इलाम 205। बासु अधिकारी तनहुँ 50 रियल। के विशाल दोङ काठमाडौँ हुँदो रहेछ, उहाँ 55 रियल। राजकुमार सुन्दास किर्तिपुर हुन्छ, उहाँले 105। होमबहादुर थापा झापाको हुनुहुन्छ, उहाँ 55। अनि नसुल्ला अन्सारी बाराको हुनुहुन्छ, उहाँले 50 रियल। सुनिल गुरुङ गोर्खाको हुन्छ 55। अनिल बिसी सर्लाहीको हुनुहुन्छ 55। कमल सापकोटा हुनुहुन्छ झापा 25 रियल।
मकर तुमी हुन्छ खोटाङ 125, दीपक बराइली सुनसरी 30, अनि सञ्चालाल तामाङ पर्साको हुनुहुन्छ 55, राजु लिम्बू तेह्रथुम 215, अमृत थापा मगर चितवन 51, हरेन्द्र राणा मगर सुनसरी 105, राजु नेपाली तनहुँ 50, रोमन श्रेष्ठ झापा 105, टिका त्रिपाठी कास्की 50, डम्बर तामाङ मोरङ 50, बलराम लिम्बू सुनसरी 55, खम्बा राई 101, केशव उप्रेती झापा 21, चन्द्रलाल उराउ सुनसरी 21 रियल, राम विलास बाह्रबाट हुन्छ 21 रियल, चन्द्रविक झापाबाट 55, कालु लामा नुवाकोट 51 रियल, दर्शन चौधरी मोरङ 21, नेत्र मगर बर्दिया 51, लक्ष्मण शाह जनकपुर 10 रियल है, फेरि 10 रियल, गङ्गा
ए त्यो सबै
दुईजनाको कुरा
प्रसाद तुलेली धादिङ 10, सुदर्शन विक नवलपुर 50 र अमित राई मोरङको हुनुहुन्छ, शनिश्वरीकै हुनुहुन्छ उहाँ पनि, र उहाँ 205 गरेर जम्मा चाहिँ रकम 3125 रियल, साउदी रियल है, 3125 रियल उहाँहरूले चाहिँ पठाउनु भएको छ।
त्यही हो नि त। चार।
र यसको नेपाली कन्भर्ट गर्दाखेरि चाहिँ कति भयो त भन्दाखेरि 1,10,910 रुपियाँ चाहिँ उहाँहरूले पठाउनु भएको छ।
वाउ,
र मैले यो चिज चाहिँ भनिरहँदाखेरि उहाँहरूले अलिकति यो कुरा गरिरहँदाखेरि यो भयो र उहाँहरूले विशेष गरेर यो भूमिका खेल्नुभयो।
ताली ताली ताली। गोजी गोजी भरि गोजीबाट पैसा निस्क्यो,
र यहाँ पैसा मैले चाहिँ
लुकाइराख्नु भएको रहेछ।
1,10,910 रुपियाँ चाहिँ यहाँनिर मैले यहाँ जम्मा गरेको छु। र यो एकमुष्ट मैले हाम्रो आज चाहिँ अब धेरैजनालाई थाहै होला, हाम्रो दत्त कुमार मामाको अलिकति अत्यन्तै कार्यव्यस्तताको कारणले गर्दा उहाँ हुनुहुन्न। र यसको तपाईँको यो सुम्निमा पारुहाङको तपाईँको चाहिँ निर्माण प्रतिष्ठानको हाम्रो यो रिसिप्ट जुन छ त्यो चाहिँ म तपाईँहरूलाई यो पठाइदिनेछु यो फोटो खिचेर। र नामहरू कतिजनाको मैले कतै गलत वाचन गरेको छु भने मैले मेरो फेसबुकमा सबैजनाको अपलोड पनि गरिदिनेछु र सबैजनाले यहाँ मिडिया कर्मीहरूले सबैबाट हेरी पनि दिनुभयो। र तपाईँहरूलाई विशेष विशेष यो चाहिँ नि अभियानमा जोडिनु भयो, समीर तामाङलाई विश्वास गरेर तपाईँहरूले यो अभियान त्यहाँनिर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अस्ति अगाडि सुम्निमा पारुहाङ साँझभन्दा अगाडि नै गरौँ कि भनेको थिएँ, एकदम व्यस्तता भयो, सकेको भोलिपल्ट चाहिँ ठ्याक्कैसँगले गर्नु पऱ्यो भन्ने प्लानिङ गरेको थिएँ, ठ्याक्कै आज गरेको छु। मिडियाकर्मी साथीहरू सबैजना आउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो रकम
अब है सानो बहिनीले अलिकति दुई
अब भयो, मैले बोल्ने होला होइन। ल
ए।
शब्द भन्छ, ऊ नयाँ हो होइन, हामीले उनीहरूलाई गर्नुपर्छ। ल दुई शब्द भन्न त हो।
जति पनि सहयोग गरिराख्नु भएको छ तपाईँहरू सबैजनालाई thank you so much र अझै पनि सहयोग गर्दै गर्नुहोला।
नाम।
र म चाहिँ रमा चाम्लिङ राई, मेरो घर चाहिँ खोटाङ दिप्लुङ चिचुमा गाउँपालिका र अहिले चाहिँ म ललितपुर गोदावरी नयाँ बाटोमा बसिरहेको छु। र म चाहिँ यहाँनिर प्रोग्राम हेर्नको लागि नै भनेर 7 गते काठमाडौँबाट चाहिँ आएको हो र एकदमै धेरै राम्रो पनि लाग्यो। र केही दिन चाहिँ म यहाँनिर जुन अहिले यहाँनिर त यहाँ गरिरहेको चाहिँ श्रमदान गर्छु भनेर पनि सोचिराखेको थिएँ, तर टाइम नभएकोले गर्दाखेरि हामी चाहिँ आज नै फर्किँदैछौँ र अझै टाइम निकालेर चाहिँ म 5-6 दिन टाइम निकालेर चाहिँ श्रमदान गर्नको लागि आउँछु भनेर सोचेको छु। र जति पनि यहाँनिर मेयर साहबले काम गरिराख्नु भएको छ त्यो सबै हेर्न त पाएको छैन। हिजो भ्याइ नभ्याइ भए पनि आधी उधी मैले उता आरा धरानमा गएर चाहिँ हेरेँ पनि र एकदमै रमाइलो लाग्यो। र यो धरानमा जति पनि विकास भइरहेको छ, तपाईँहरू सम्पूर्ण यहाँनिर श्रमदाताहरूले काम गरिराख्नु भएको छ, यो देखेर चाहिँ मलाई पनि एकदमै धेरै प्राउड लाग्छ र म पनि यहाँनिर आएर चाहिँ हेल्प गर्छु, सपोर्ट गर्छु भनेर पनि सोचिराखेको छु। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ।
अब मेयर साहबले बहिनीहरूलाई विदाई आशीर्वाद।
ल
अब हजुरको पालो।
ल धन्यवाद।
उता उता नजाऊँ न यार,
के अरे हाम्रो सबैजना दिदी, हाम्रो सरहरू, बहिनीहरू सबैजनालाई धन्यवाद।
देख्दिनँ नि त यार म।
के अरे अत्यन्तै खुसी छु, यहाँहरूले सहयोग गरिराख्नु भएको छ ठाउँ ठाउँबाट। यो कहाँबाट सहयोग आएको भन्नुभयो उहाँहरूको? अमेरिका? अच्छा, अमेरिकाबाट। नाम वाचन भइसकेको छ, मैले पुनः दोहोऱ्याउन चाहिनँ।
के अरे त्यहाँबाट हामीलाई वाच गरिराख्नु भएको छ, साउदीबाट चाहिँ आएको छ
साउदीबाट नि आएको छ, अनि
आरएस कम्पनी।
होइन, अमेरिकाबाट आएको छ होइन, सबै अर्क भुजेल लगायत सबैजना अघि नाम आइसकेको छ।
अमेरिकाबाट पनि छ फेरि।
मैले फेरि पुनः के अरे त्यो कता हो खोइ लिस्ट वाचन गरौँ भन्न मैले चाहिनँ, अहिले भर्खरै आइसकेको छ। यहाँहरू सबैजनालाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। अब काम गर्दैछौँ के अरे होइन, अब खासै धेरै लामो कुरा गरिराख्नुपर्ने आवश्यकता पनि छैन। दैनिक जसो नै हामीले भनिराखेकै कुरा छ। मिलेर गर्ने हो र गर्दाखेरि भव्य गर्ने हो है, सानोतिनो प्रोजेक्ट होइन यो। र यसको एउटा अनुपम के अरे पक्ष छ। अनुपम पक्ष के छ भने यो चाहिँ हामीले समुदायगतबाट पब्लिक मिलेर बनाउँदैछौँ होइन। यसमा सरकारी लगानी छैन, हुँदैन पनि, किनभने सरकारी लगानी चाहिँ अन्यत्र गर्नु जरुरी छ। जहाँ धारा छैन त्यहाँ धारा दियोस्, त्यहाँ जहाँ स्कुल छैन त्यहाँ गरोस् होइन। यो चाहिँ हामी आफैले गर्न सक्छौँ भनेर हामी लागेका छौँ र थुप्रै अब विश्वासको आधार है हामीलाई चाहिँ नै काम त्यहाँनिर हामीले गरिराखेको कुरामा चाहिँ समर्थन गर्नुभएको छ। नानीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो उमा चाम्लिङ र के अरे रमा चाम्लिङ, उमा र रमा दिदी बहिनी हुनुहुन्छ। उहाँलाई त के अरे सबैले नै चिन्नु भएको छ, तपाईँलाई पनि चिन्नु भएको छ, केही छैन होइन। तर त्यति फेमिलियर हामी अब हुनुपर्छ, अभियानमा जोडिने हो है। जीवन आफैमा एउटा अभियान हो। त्यो अभियानमा चाहिँ हामी सबैजना जोडियौँ भने त्यसले राम्रो रिजल्टहरू निकाल्छ। अब एक्लै कुदी हिँडेर केही पनि हुँदैन है, मेन स्ट्रिममा कुद्नुपर्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, सबै श्रमदाताहरूलाई पनि भन्न चाहन्छु होइन, सबै मिलेर काम गरौँ है। एकदम राम्रो तरिकाले हामीले चाहिँ नि धरानको परिचय बनाउँदैछौँ। अब धरान भन्ने बित्तिकै त्यत्रो ठुलो भौतिक विकास भएको सहर त होइन, तर पनि संस्कारगत, सांस्कृतिक र सामाजिक विकास चाहिँ भयङ्कर भएको सहर हो यो है। यहाँ त्यही विकासमा हामी जुटिरहेका छौँ। अहिले हरेक मान्छेलाई हामीले पोजिटिभ विचारसँग जोड्न सकिरहेका छौँ है। हामी मिलेर होइन देशको सुशासन र विकास गरौँ भन्ने एउटा भाव तरङ्गित गरिरहेका छौँ। त्यसको पराक्रम पनि धेरै पर परसम्म पुगेको छ र खुसी लाग्छ। हाम्रो सरलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँ उता हुनुहुन्छ जो उहाँले सहयोग गर्नुभएको छ, उहाँ त्यो सहयोग लिएर आउनुभएको भन्ने बुझेको छु। हाम्रो भर्खरै कार्यक्रम सकेको छ, सबैजनालाई मैले हिजो पनि धन्यवाद दिइसकेँ, फेरि पनि एकचोटि होइन हाम्रो चाहिँ सबैजना कलाकारहरूलाई धन्यवाद भन्न चाहन्छु। अब फेरि हामी अर्को साङ्गीतिक साँझ पनि गर्छौँ, तर अलिक पछि गर्छौँ, अहिले गर्दैनौँ। सम्भवतः धरान बाहिर गरौँ कि भन्ने लागेको छ होइन। दमकतिर यस्तो कति धरानमा मात्रै गर्ने भन्ने पनि हो कि अब के हुन्छ होइन, यसै भनिहाल्न अहिले नै चाहिँ निर्णय सुनाउन मिल्दैन, जस फेरि पनि गर्छौँ होइन, धर छैन र थुप्रै गरिरहेछौँ। हाम्रो सौरभ सरलाई मैले विशेष गरी यता बोलाउन चाहेको थिएँ। उहाँ धरानलाई के अरे मनोरञ्जनको कार्यक्रमहरू थुप्रै उहाँले मञ्चन गरिराख्नुहुन्छ। उहाँ इभेन्ट कोअर्डिनेटरको रूपमा हुनुहुन्छ है। र कलाकारहरूलाई धरानमा ल्याउने विभिन्न खालका होइन, कहिले सुगम सङ्गीतको कार्यक्रम हुन्छ, कहिले अस्तिको जस्तो त्यसलाई के भन्छ रक फ्लेभर भन्छ या के भन्छ, पप रक त्यस्तो केही होइन, विभिन्न खालको कलाकारहरूले चाहिँ नि इभेन्टमा चाहिँ नि पर्फर्म गर्नुहुन्छ। उहाँ विशेष गरी चाहिँ उहाँले गरिराख्नु भएको छ सहयोग। र कोकाहाको लागि पनि हाम्रो दिदी र सरलाई फेरि दुईजनालाई मात्रै होइन है, यहाँ मन दुखाउनु नहोस् है, थुप्रै अरू पनि, तर त्यो सबै भनिराख्दा अहिले रात पर्छ होइन, अनि फेरि बिहान पनि हुन्छ, 3 बज्छ होइन, नाम त्यति लामो छ नि त। तर उहाँहरूलाई मैले धन्यवाद दिनु भनेकै उहाँसँग जोडिएको सबैजनालाई, उहाँले जो जतिलाई अराउनु भएको थियो उहाँसँग जोडिएको सबैजनालाई, जो जतिलाई अराउनु भएको सबैलाई धन्यवाद। यसरी बुझ्नु पऱ्यो होइन। र मिना दिदी र सौरभ हाम्रो सरको कारणले गर्दा हामीले कोका साङ्गीतिक साँझ पनि हामीले चाहिँ आयोजना गऱ्यौँ। त्यसमा पनि च्यारिटीमा थुप्रै हामीलाई उसो लाइक 35 लाख 36 कति लाख चाहिँ हामीलाई चाहिँ हस्तान्तरण त्यो कार्यक्रमले गऱ्यौँ। त्यसरी नै अस्ति के अरे हाम्रो चाहिँ पोहोर होइन सुम्निमा पारुहाङको साङ्गीतिक साँझ भाग 1 गऱ्यौँ।
हाम्रो दयाहाङ राई, राजेश पाल राई लगायत अब फेरि त्यहाँ पनि मैले फुल थपिन्छ कि भन्ने पिर होइन, फुल थपिन्छ कि भन्ने पिर होइन सरलाई है। Thank you so much है।
पूर्वेली ढाका
सधैँभरि सधैँभरि
ताली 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 बजाउँ, ताली बजाउँ।
सधैँभरि सहयोग गर्ने स्थितिमा होइन, तपाईँको पनि व्यवसाय पनि होइन बुस्ट हुँदै जाओस् है, यो भन्न चाहन्छु। र अरू केही भन्नुपर्छ मैले?
अरू त अब कति भनिसक्यौँ होइन, हतार छ सबैलाई। अब तपाईँहरू काठमाडौँ जानुहुन्छ, यो पनि गरौँ।
नभनौँ है, ल त्यसो गरौँ।
अनि एकछिन डक्टर साहबको टिम आउँदै हुनुहुन्छ, एकछिनमा कल गर्छु, मैले सुनाइ सुनाइ भनेको कि सहयोग लिएर आउँदै हुनुहुन्छ।
ल ए फेरि
नगरपालिका पनि ल्याउँछ है।
हो, ए ल हस्, ल यहाँहरू सबैलाई
ल ओके,
ल अब फोटो चाहिँ अब
धन्यवाद छ। फोटो त खिचौँ न।
धन्यवाद।